सुख फाइदा होला कि शान्ति फाइदा होला, दुइटै कुरा भनिदिइहाल्नु।
त्यो सुख भनेको कोही पनि गर्दैन होइन।
बस कुकुरो पनि आउँदैन, हाँस पनि आउँदैन।
त्यो आफू भनेर आफू हाँस्ने चाहिँ होइन, आफू भनेर आफू हाँस्नु भनेको त्यो के हो भनेदेखि मेरा लागि चाहिँ सबभन्दा थोर हाँस्ने म हुन्छु।
उसलाई पो हाँस आउँछ है पहिले विजेतीलाई। चाटी मुर्गा, विश्व मुर्गा,
म त हाँस्दै हाँस्दैन, धेरै हाँस्दैन, अलिकति आउनु भयो, तर
धेरै हुनेको धेरै हुन्छ हाँस, कसैको थोर हुन्छ। त्यो पनि धेरै थोरै हुन
हाँसलाई हा गरेर हाँसिदिएपछि बढ्ता आउने हो।
कति आउँछ हाँस?
त्यसलाई हाँसलाई बोलाउनु हुँदैन, हाँसलाई थोर घटाएर राख्नुपर्छ।
हाँस्नु त पर्छ अरे 24 घन्टाको।
हाँस त हाँस्नु चाहिँ पर्छ, त्यो रिसाउँछ धेरै हाँसेपछि। होइन, ऊ त कहाँ खान्छ, ठिक्क 4 घन्टामा केही यति खान्छ, फेरि 4 घन्टा खान्छ, ऊ त खाइरहन्छ, उसको जिउ ठिक्क छ।
त्यस्तो मान्छे ऊ अनि के गर्नु?
अब उनीहरूले पढ्दै त्यही पढ्दै पढ्दै गयो।
मलाई भरे बुढीले खाना भ्याउँदिनँ कि अहिले नै भिरिराख्नु पऱ्यो भनेर कोच्नु परेको छ। भरे भ्याइनँ भने के
बिहान पनि खाना दिन्न भनेर डरले, खालि डर मात्रै छ।
अहिले नै खाइराख्नु परेको छ। ऊ भ्याउँदिनँ, अहिले नै बोकिराखेर हात्तीले के गर्छ?
डर हुँदा हुँदै बाबा
भरेलाई भोलिलाई आजै बोक्छ नि, त्यसले असर गर्छ फेरि स्वास्थ्यलाई, बोक्नु भएन। अलिअलि अलिअलि खानु पर्छ।
यति पनि बढ्ता बिरामीले खाने, तिमीले पनि हुँदैन, मैले पनि हुँदैन।
हुँदै
उसले चाहिँ उसले उसको चाहिँ स्वास्थ्य सबै ठिक छ भनेदेखि एक दुई वर्ष बढ्ता खान पाउँछ, उसले चाहिँ बचिहाल्छ।
त्यो त चट्ट
अब तिमीलाई र मलाई यति धेरै हुन्छ।
यो 1 किलो मासु माछा रोड टन्न खाएर अब बस्न नसक्नेमा सुत्नु पऱ्यो भने सुतेको सुतेको सुतै बनाइदियो 72 घन्टा। मासुको बल 72 घन्टा भन्थ्यो, 72 घन्टा त मलाई नै लडाइदियो। ल हेर्नु बल कहाँ गयो?
त्यो दुधको एक हप्ताबाट अलिअलि सुरु अरे, मासुको चाहिँ आधा डेरा बनाएर खाएपछि भोलि आधी चाहिँ दिइसकिहाल्छ उसले।
दिइसक्नु पर्ने मलाई लडाइदियो, हात गोडा चल्दैन।
होइन, त्यो चाहिँ त्यो अरू अरू बिमारी थियो
ग्यास्ट्रिकमा लाग्यो।
होइन। तिमीलाई ग्यास्ट्रिक नहुनु पर्ने, ग्यास्ट्रिक किन भनेको कहीँ यो चाहिँ म बोल्नै आएको, तिमीसित बोल्नै पर्ने।
ल
तिमीहरूलाई चाहिँ ग्यास्ट्रिक नहुनु पर्ने भन्छु म।
नहुनु पर्छ। त्यो धेर पढेको डाक्टर हो भन्नेले त्यसो भन्छ जहाँ गए पनि। अनि उसले आउँदो बनाइदियो।
होइन, त्यो होइन, ग्यास्ट्रिक भन्ने केही बिमारी होइन त्यो। त्यसलाई सुरक्षा राख्ने हो। सुरक्षा राख्न पानी, राम्रो पानी खाएपछि ग्यास्ट्रिक हुँदै हुँदैन कसैलाई पनि, उसलाई पनि हुँदैन।
अनि यो यसले रक्ती पठाइदिएछ, रक्ती र चिउरा धेरै मिठो लाग्ने। अनि चिउरा छ रक्ती खाएको भक्क खाएको,
ग्यास्ट्रिकमा लाग्छ कि लाग्छ कि भनेर डरमा नि लागिहाल्छ। लागे लाग्छ त भनेर खाएपछि खाएको खाए।
खाली पेटमा यो दुध पो खानु पऱ्यो एक कुरुवा जति, आधी कुरुवा चाहिँ अवश्य अझै बढाएर खानुपर्छ भन तरसँगै पुऱ्याउनुसँगै ल्याइदिएर पक्क खाएपछि अनि खप्न सकेन चाहिँ यसले। अहिले निहुँ खोज्यो भने यति स्याउले यो पनि भक्क भरिदिन्छ र ढ्याउ पनि आउँदैन, पिसाब पनि आउँदैन। गरौँ के अब यो ग्यास्ट्रिक,
ग्यास्ट्रिक होइन, तिम्रो अर्कै हो ल।
तपाईँको यो ग्यास्ट्रिक निको
ग्यास्ट्रिक भने चाहिँ मैले धेरैवटा ऊ यस्तो नानी जस्ता पढेर निस्केका प्राविधिकसित बात मार्दाखेरि ग्यास्ट्रिक भने शुद्ध राम्रो पानी खाएको छ भनेदेखि अब राति पेट दुख्छ मेरा, हो, मैले त्यो पनि बन्द गरेको उसित पानी खानुपर्छ। म अहिले चुस्सो पेट दुख्छ, कहिले 12 बजे दुख्छ, कहिले 4 बजे मात्रै दुख्छ, कहिले 5 बजे नै दुख्छ। 5 बजे अघि उठेकै हुन्छु, तर उठेर पानी खाइनँ भने म बिरामी भइहाल्छु। त्यो तिमीले एउटा केरा दिएछ, त्यो ओर्लो त्यो पुरा मालभोग पनि थप्नु पऱ्यो त्यसमा भनेर म कुट्न पनि लौरो लिएर आएको।
पत्रै हो, के थप्नु पो के त?
ओ
मरेपछि पिण्ड पानी दिएर हाँसी गरेर पाउनेवाला छैन, बात खाने हो।
त्यही हो, बाँच्टा दिने हो, तिमीले पनि
अनि मरेपछि इष्टमित्रलाई बात्तामा मात्रै दिने, नानी गुनीलाई, गुरुलाई, पितालाई, मातालाई।
दिने हो।
अब त्यो अरू पछि गर्ने भनेको एउटा पेसाको प्रक्रिया मात्रै हो है, के बुझिस् भनेर मित्रसेनले बिएल पढेका छन् सही। अब मित्रसेनलाई चाहिँ हामी मान्छौँ, हामीभन्दा जान्ने होइन नि त। उनले त्यसो
उसले नपढी भनिदियो, त्यति आउँदो थियो भनिदियो, के गर्नु
अनि हो किताबमा सही गरिदिए उनले, त्यो कपनमा भेटेर त्यो इतिहास त्यस्तो पढेँ। रामपुरेका शहीदहरूको त्यहीँ पढेँ र जान्ने भएँ।
मलाई तिमीलाई थाहा होला, उसको चाहिँ छैन नि परिवार।
तपाईँको ससुराली गाउँ माली गाउँ तपाईँभन्दा बढ्ता जान्ने भएँ। अनि हेर त्यो प्रवचन सुने, यता चाहिँ नि मित्रसेनको सुने, अब यता भागवत पुराणपट्टिको ब्राह्मणको शान्तिको पेसा हो, कहीँ केही छैन, बुझ्नको निमित्त हो, पितृ तरण हुँदैन, मुक्ति हुँदैन। उसैका घरमा ग्रह बिग्रेर उल्का छ बाबुआमालाई, बुढा बाबु बुढामा छोरा नातिहरू छोरो नजन्मेर ग्रह बिग्रेर भर्छ हेर अपुत्र भएको पनि के भयो?
हरिवंश पुराण लाग्यो हुन त भने लाउनु नि, लाउँदा हो या घरा गर्दै गर्दै ल्याउने पाउनु न, म भन्छु ल्याउने मात्रै काम गर्छ, उसकै ग्रह बिग्रेर उल्का छ।
म अर्को भनौँ
ल त्यो पुरैले अन्तबाट ल्याउनुपर्छ। उसको छवटा कर्म छन्, दान दिने, दान लिने, एक एक गर्ने गराउने, अनिखेर पढ्ने पढाउने, ल छवटा कर्म उसको त काम हो त्यो। तपाईँले गरिदिनु भएन भने उसले के लान्छ? पढेर बसेर चाहिँ संसार करोड छ उसको मेटी। मैले फुकिनँ भने मैले के खानु? कोही स्याउ लिएर आउँछ, कोही चाउचाउ लिएर आउँछ, सकेकै छैन, कोही बिस्कुट लिएर आउँछ, ए जोखाना हेरेर 100 दिन्छ, 50 दिन्छ।
हो,
मेरो पेसा हो नि, निको हुने नहुने त उसकै ठाउँमा छ, उही जान्दछ। नारायण पण्डितले भने तपाईँका जन्तर मामाका यी श्राद्ध गर्ने बाहुन जस्ता कपडा हेरेर थाहा पाइन्छ, अनुहार हेरेर थाहा पाइन्छ, टोपी पनि थाहा पाइन्छ हेर्दै, श्राद्ध गर्ने जस्ता बाहुन भने। अब चाहिँ दुध दही केही फलाएर खाँदैन भने थाहा पायो, केही खान्थ्यौ कि ल्याइदिउँ भनेर आउँछ अरे। त्यो बोलाउनु खान सकुन्जेल आउँदैन, हेर्दैन, मर्ने भयो नि हो, अब चाहिँ नखाने। त्यतिखेर चाहिँ बोलाउँछ अरे, के के लिन्छ भन्छ, सन्तरा लिन्छ, सन्तरा खाने,
त्यो मलाई पनि मन नपरेको कुरो अहिले त्यो मलाई पनि मन पऱ्यो। त वारिपारि गरुन्जेल सुन न, वारिपारि तिमी र म गरुन्जेल तिमी पनि दिँदैनौ म पनि दिँदैन, हामी छँदैछौँ होइन त।
सन्तरा खाने, केराउ खाने, कसले दिन्छ? म पनि दिन्न, त्यो जानै कुरो हो, कुरो चाहिँ हो नि।
अब लडेर ड्याङ्ग लडेर लडिरहेछ भने हेर्ने के खान्छ?
ड्याङ्ग भए चाहिँ दिने, के खान्छस् भन्छ,
म चाहिँ अहिलेसम्म धेरै वर्ष हो मैले कसैलाई सोधेको छैन।
मिश्री पनि खान्छस् भन्छ, दुध पनि खान्छ, दुध ल्याइदिउँ, लोइनु छैन देखेन भने दुध ल्याइदिउँ, केही खानुहुन्छ दुध ल्याइदिउँ त भरे। अब हेर न अघिल्लो दिन सधैँ थियो, एक गिलास ल्याएर खाइदिउँ
अघिल्लो दिन हो नि त, बिरामी ल्याउँछ के गर्नु,
अन्त सकियो सकियो त्यस्तो छ अरे। भनेपछि अब यो संसार यस्तो रहेछ। अब कसरी चाहिँ अघि पनि त मोबाइल रहेछन्, फोन रहेछन्, के के रहेछन्, शब्द रहेछन्, स्पर्श रहेछन्, रूप रहेछन्, गन्ध रहेछन्, सबै रहेछन्। र पो यो चलेछ। र हवाईमा हिँड्ने, यता गुड्नेमा हिँड्ने, फेरि बस्ने कुद्ने, त्यस्ता सुखका साधन भयो। अब तपाईँ रोज्नुहोस् न दुईवटा कुरा, त्यो पहिलेको गुन्द्रुकहरू, मोही पार्ने टोरुङहरू, मदानीहरू रोज्ने कि यो यहाँ राजनले चलाएको माथि हाम्रा ससुरालीका त्यो केटाले चलाएको जिप रोज्ने कि लु रोज्नुहोस्, दुइटै कुरा। तपाईँ मभन्दा जान्ने बुझ्ने कुन रोज्नु, कुन फाइदा होला?
कुन फाइदा?
सुख फाइदा होला कि शान्ति फाइदा होला? दुइटै कुरा भनिदिइहाल्नु।
त्यो सुख भनेको कोही पनि गर्दैन।
बसमा चोरा हिँड्ने हो, टन्न बस्ने हो, लजमा
अब
खाने हो।
शान्ति लिनु चाहिँ सबभन्दा ठुलो धन चाहिँ शान्ति। त अब गुड्न पाए पनि त्यहाँ माथि निस्केर गुडेर ओखलढुङ्गा जाने, भने गुड्न पाइएन भने पनि त्यो नगुडेका गुड्दा के हुने अरे, यस्तै हिँड्दा हिँड्दै पुगिहाल्छ, आज न भोलि पुग्यो भइहाल्छ नि भन्न शान्ति लिनुभन्दा ठुलो केही सम्पत्ति पनि होइन।
बस त तपाईँलाई पुगेर ओखलमा जाने काम थियो, 5 दिन हडताल भयो भने त मऱ्यो, शान्ति भयो त।
होइन र त त्यसैमा शान्ति लिएर बिस्तारो त 5 दिनमा अघि पुग्नुपर्छ भनेदेखि त 3 दिनका दिन पुगिजान्छ, ओखलढुङ्गा 2 दिनका दिन पोखरा पुगिजान्छ।
के भने अब त्यस्तो, अब त्यसरी मान्ने कुरा ठाउँ ठाउँमा छन्। अनि त्यो जान्नु
शान्ति चाहिँ मान्नु सबभन्दा धेरै ठुलो भनेको शान्ति हो।
शान्ति मान्नु र सबैको
सम्पत्ति के गर्नु, उनले 5 लाख लिएर आएर चाहिँ त्यहाँ तल आउँदाखेरि थापा एउटा डाकेर कडका काटो लगिदिइहाल्यो। अब यिनले के गर्नु, के गर्नु मिल्छ कि?
अनि भरे खान पुग्यो भने शान्ति भयो भने भयो, सम्पत्ति त शान्ति हो।
भयो शान्तिभन्दा ठुलो के हो?
अब विद्या भनेको ज्ञान भइगयो, ज्ञान भएन भने
विद्या पढेर ज्ञान छैन भने त्यो पढेर अक्षर मात्रै चिनेर हुँदैन।
कामै छैन, कामै छैन।
म अक्षर पनि चिन्दिनँ, अब कसैले भन्यो भने यो कुरो यहाँनिर भन्यो भने बुझ्छु पनि
अब ठुलो मान्छे कसरी हुने? ठुलो मान्छे चाहिँ भने अर्काको निन्दा नगरेर हिंसा त नगर भने ठुलो भइहाल्छ अरे धर्म अरे त्यो। ए म बढाइ हुँ गुडुडुडु भन्छ, उसलाई हाँस्न मनै छैन, आफै हाँस्छ लु गर्नु के, त्यस्तो विश्वको मूर्ख हो।
होइन।
उसैले नपाएको हुन्छ भनेर गुडुडुडु र उनी हाँस्छ, तपाईँ हाँस्न मनै छैन, रिस उठिरहेछ यहाँभित्र, उसले भनेको छ के को हाँस आउँछ, कुकुर पनि आउँदैन, हाँस पनि आउँदैन, उसलाई पो हाँस आउँछ है पहिले विजेतीलाई।
होइन, त्यो आफू भनेर आफू हाँस्ने चाहिँ होइन, आफू भनेर आफू हाँस्नु भनेको त्यो के हो भनेदेखि मेरा लागि चाहिँ
चाँडै मूर्ख, विश्व मूर्ख,
विश्व नै मूर्ख हो, मेरो लागि हो, सत्य नै कुरा हो।
आफै बढाइ, आफै बढाइ गर्छ लु, आफै बढाइ गर्छ।
म थुप्रो यहाँ 15-20 जना मान्छेले गफ गरेँ क्या र बैठक गरेँ साधारणतः हो। अब त्यतिखेर मलाई अब त्यति जानामा विचार गर्नु सबभन्दा थोर हाँस्ने म हुन्छ। म त हाँस्दै हाँस्दै धेरै हाँस्थेँ, अलिकति अब ज्यादै
हाँस आउनुभयो, हाँस आउनु पनि पऱ्यो। धेरै हुनेको धेरै हुन्छ हाँस, कसैको थोर हुन्छ।
आउनुभयो, तर
त्यो पनि धेरै थोरै छ खुन अनुसारको होइन।
त्यो होइन, त्यो हाँसलाई हा गरेर हाँसिदिएपछि व्रत आउने हो।
उनले कति हाँसिन्, कति आउँछ हाँस?
त्यसलाई हाँसलाई बोलाउनु हुँदैन, हाँसलाई थोर घटाएर राख्नुपर्छ।
हाँस्नु त पर्छ अरे 24 घन्टाभित्र, 24 घन्टाभित्र 3 चोटि हाँसोस् रमाओस् स्वास्थ्यको लागि।
हाँस त हाँस्नु चाहिँ पर्छ, थोरै त्यसलाई चाहिँ राख्नुपर्छ। किनभने त्यो हाँसेपछि ऊ चाहिँ त्यो जुन हामीलाई पालन पोषण गर्ने छ नि नदेखिने अदृश्यमा, त्यो रिसाउँछ धेरै हाँसेपछि।